अनि इन्डियन विद्यार्थीले नेपालको इन्ट्रान्स दिनुपर्छ पर्दैन? कन्फर्म हो? कन्फर्म भए मात्रै कुरा अघि बढ्छ, नभए बढ्दैन।
कन्फर्म हो। त्यसो भने अब हाम्रो मुद्दा सर तपाईँको भदौको
कति हुन्छ भने
त्यो बेलासम्म यदि तपाईँको अब त्योभन्दा पछाडि भयो भने फेरि मुद्दा छाड्नै पर्छ।
एउटा त सार्छ, एउटा दुइटा सार्न त गाह्रो छ, त्यही मुद्दासम्म त सार्न सकिन्छ। मुद्दासम्म चाहिँ स्टे दिएको छ, सात दिन पर्दैन अरे।
म होइन, हजुरलाई म त स्टे दिएको छु त, देखाएन नि
स्टे दिएको छ, पोहोर सालको स्टे छ नि, पोहोर लिन पाउनु भयो भएन त इन्डियन दिनुभयो, जिउले मान स्टे भएपछि मान्नु
छ नि त, लियो त हामीले मान्यो घटाबाट रजिस्ट्रेसन पढ्यो होइन, अब एक्जाम दिन्छ अनि
ए ए भनेपछि पोहोर लागु भएन, भनेपछि स्टे भन्दै लागु हुँदैन।
ल
अनि त्यो बिचरा यो वीरगन्जवालाले नि पछि पढायो के गर्छ, त्यसले के गर्छ पढायो?
पढायो
तपाईँको स्टे भएपछि उसलाई पनि काम लाग्यो नि त।
अब उसकै स्टे हामीले लिएको, उसले स्टे लिएको वीरगन्जको उसको स्टे हो हामीले बनाएको
ए उसले आएको स्टे ए तपाईँलाई त्यसो ए ल ए तपाईँले त्यसै मुद्दा त हाल्नु भएन।
होइन, उसले हालेको मुद्दा
ए भनेपछि इन्डियन विद्यार्थीमा प्रब्लम छैन भने श्रीलङ्काको केही विद्यार्थी र इन्डियाको वालामा अब ठुलो सर्ट छ, उहाँलाई आफ्नै कम आइडिया भयो भने दिल्लीवालाले सोधेवाला 5-7 दिन भइसक्यो, मैले भेटाउनु भ्याइरहेको थिएन।
ए
यो यसपालि इन्डियन विद्यार्थी नै अप्ठ्यारो पर्दैन होइन, स्टेकै कारणले पुग्छ नि त। 37मा दिन मिल्ने अलिअलि छ कि छैन? 37 कलेजै रह्यो, 150कै छ भने 46 पुग्यो भने 46 भन्नुहुन्छ कि
त्यो त देखाएको 5 वर्ष अगाडि 48 पुग्यो,
48 पुग्यो त 48 भन्नुभयो।
त्यसो किन भन्नु पर्यो?
37 आइसीभित्र आउँछ कि आउँदैन पार्टीलाई अहिले विद्यार्थी कुरा
37 आइसीभित्र आउँदैन सर, होइन भन्दाखेरि अब त्यसमा यस्तो छ, अब हाम्रो रेट भनेको अहिले 37देखि 40 पुगिसक्यो, लास्ट 10जना चाहिँ 40मा भर्ना भइसक्यो,
इन्डियनकै
लास्ट लास्टमा बढ्दैछ रेट, विद्यार्थी बेसी रेट बढ्नु
हो।
40 भयो, 10जना त्यसरी भएर अब 40मै अब 37मा हाल्न सकिन्छ नि त।
अनि नेपाली विद्यार्थी कतिजना पाउने भने त्यसमा?
पहिला फटाफट फिर्ता दिइहाल्यो,
ए पहिला विद्यार्थीको
पहिला फिर्ता दियो, 12 करोड घाटा लाग्यो,
फिर्ता दिनुभयो अनि स्टे पछि आएको, पछि आयो तिमीले किसी त गरेन नि त्यसमा
यस्तै पछि आयो, पछि आयो ए रजिस्ट्रेसन भइसक्यो।
भइसक्यो। स्टे हाल्दैछ भन्ने थाहा थिएन स्टेको मुद्दा
होइन, हामीले त्यो त्यस्तो पठाइसकेन नि त। भेजमा के भयो नि, भेजमा
भनेपछि कन्फर्म नभएर दबाएर पर्खिनु भयो हतार गर्नु
होइन, गरेको संयुक्तै हो होइन, उनीहरूले फिर्ता गरे कि नेसनलले गरे नि, उनीहरूले फिर्ता गरे
उनीहरूले गरे कति पेसी भयो, 2-3 पेसी लाग्यो क्या, भएन क्या
छ र पेसी पछि आएन सर, हो नि त।
हो र? खडा पेस छ
छ र पेसी सऱ्यो नि त, घटना त भयो नि।
अर्को बेन्चमा पऱ्यो होला, सर्भिस कसको बेन्चले गर्यो होला?
लास्टमा चल्नु
सोधेन्द्र तिमीको नपुगे त मुद्दै जित्दैन त्यसले गर्दा कि त गोपालले कहाँ पर्नु पऱ्यो, कि सोधेन्द्र कहाँ पर्नु पऱ्यो, कि के पर्नु पऱ्यो। त्यो इमान्दार तपाईँले भनेको काम पुरा गर्नु हो क्या। ती मान्छेकोमा के छ भने बेइमान भन्छ, तर के फाइदा छ भने भनेको काम दायाँ बायाँ गर्दैन, के हो त्यो भएर कुरा दायाँ बायाँ गर्नुपर्ने कुरै छैन, भाषा आफै लेख्ने हो, उनले
जे हो त्यो भइहाल्छ। उसले चाहिँ पछि कुनै पनि इरर नआओस् भन्ने खालको लेखेर रहेछ कि।
फाइनलै गरिदिन्छन् बिचरा। रिस्क लिएर गइरहेको त्यो पनि बुझ्नु पऱ्यो, किनभने उनीहरूले पहिलो उसमा विपक्षीहरूसँग कुरा गरे नि नगरे नि अन्तिम जस्तै निर्णय गरिदिन्छन् नि। स्टे भन्दा नै लाग्दैन तपाईँ निर्णय हेर्दा पनि, स्टे भन्दा नै हुँदैन, फाइनल निर्णय दिन्छ।
अँ लाग्यो खाने जस्तो
स्टेको लाइफ लिन्छ नि, यतिको त किन लिन्छ, त्यति महँगाइ पनि छैन।
हाम्रो पिजी पनि त्यहीँले गरेको
तिनीहरूले गरे तिनीहरूबाट
तिनचोटि सर तिनजना पऱ्यो।
सार्न चाहिँ ठुलो सारिदिन्छ फेरि, कहिले सार्दैन भने त पाँचै छैन फेरि
अनि 4 लाख लाख राख्नु पऱ्यो नि सर, त्यो त पहिले त रजिस्ट्रारलाई
के कसम सार्दैन भने चाहिँ त्यहीँ फस्छ नि त। सोहेन्द्र दिपककोमा उसमा केस भने जेन्युन पार्टी हो कि बिचराहरू मैले हेरेँ भनेको कुरा गर्छ र तपाईँको भाषा चाहिएको भाषा दिन्छ, 2 वर्ष लाग्ने दिँदैन त्यही भनेर।
अब होइन, अनि
तर बेन्च मिलाउनु चाहिँ त्यो चाहिन्छ। पहिला चाहिँ अलिअलि राम्रो हुँदा अलिअलि भन्न मिल्थ्यो, अब त्यहीँ पुग्दै घुम्दै गयो भने त आँट खान्छ कि गोपालले पनि जे पनि आँट गर्छ,
उसले कानुन केही नमाने नि त त्यो अनि हो नि त, छैन छैन
कानुनै हुँदैन, उनको त कानुनै छैन। उसले भने फाइनल हो, फेरि कुनै प्रतिवाद भएन कहिले, त्यही भाषा हेर्नु हो भने फाइनल निर्णय गरेको स्टे भनेर छैन, तपाईँको कागजमा कहाँ स्टे देखिन्छ, फाइनल निर्णय।
छैन हो, देखिँदैन।
गोपालले लेखेकोमा कहीँ कानुन टेक्दैन। तर गोपालको चाहिँ मलाई के बानी मनपर्छ भने रौसी छ मजा मान्छेलाई दुःख दिने कि बाढी चुडी खाने हो, तर ब्ल्याक लेभल स्याक लेभल खाएर यिनीहरू घुमाउँछन् बस्छन्। अझै फर्दर तपाईँले त्यहाँ सोध्नुहोस् विद्यार्थीहरूको सङ्ख्या, सिट बुझिहाल्नुभयो। श्रीलङ्काको बाहिरको विद्यार्थी
तपाईँले कुरा गरेपछि मिलिहाल्यो। मैले पाइरहेको।
मिलाउनु 37+ हो भन्ने बुझ्नु, 37 भन्दा माथिको मात्रै लिन पायो, 37 भित्रको लिन पाइएन। सिट कमै छ पार्टीलाई भनिदिइहाल्नु, उनीहरूले सोचे जस्तो एकदम नेपाल कलेज खालि भर्ना लिइहाल्छ भन्ने छैन, त्यस्तो स्थिति छैन विद्यार्थीको मारामा। क्युमा तर उही विद्यार्थीहरू एउटै कम्प्लेन के गर्छ भने एमबिबिएस पास हुन्छ के हो भन्ने अलिक गाह्रो हो,
कोर्स धेरै गाह्रो हुन्छ, पेटेन्ट र 6 महिनामा फरकै हुन्छ नि त।
बुझ्नु नि, केयुमा के भन्नु बुझ्नुहोस् भने पहिलोचोटि सब फेल भयो भने दोस्रोचोटि सबै पास हुन्छ। कपी काट्ने युनिभर्सिटीमा अनि धेरै कमजोर सर्टिफिकेट चाहिने मान्छे ट्यु आउनले अप्ठ्यारो मान्छ, कमजोर मान्छे अप्ठ्यारो मान्छ।
त्यही
यी सबै के हो त्यसरी चलेको।
के रहेछ भन्दाखेरि हजुरको अब के हो भने जस्तो अब बाहिरको कलेजहरू ट्युसन फी हुन्छ
दुई
एकखेप भर्नुपर्छ एक्जाम पास गराउनु
एकचोटि पास गर्दा कति हो भने एक वर्षको पास गराएको 5 आइसी एक वर्षको हरेकचोटि फेल हुने कन्फर्म छ। अनि एउटा राम्रो एउटा नराम्रो विद्यार्थी गयो भने नराम्रो छन्छ उसले। कलेजै त्यसले चलाएको छ। मैले चैता सोधेँ, यार तिम्रो कलेज पैसा छैन तलब खायो कहाँ तलब खायो भने जाँच हो नि भने मलाई। जाँच हुँदा त्यस्तो पैसा त उठ्दैन भने तपाईँलाई खेल के थाहा छ।
पास गराउनु पनि जरुरत हुन्छ। त्यसले गर्दा नेगेटिभ इम्प्याक्ट पर्छ। पास गराउनु भनेको साह्रै ठुलो कुरा हो।
जवाब सकिन्छ, अप्ठ्यारो पऱ्यो। एउटा के छ भने मालिकको छोरो छ क्या, यहाँ कुरो कहाँबाट आयो भने जो कन्सल्टेन्टको हेड मालिकको छोरो त ठिकै ठिकै छ, अब ऊ मेडिसिन पढ्छु भन्छ, तर हामीले यहाँ उसलाई ल्याइसकेपछि अरू सब पास भएर ऊ फेल भइदियो भने बेइज्जत हुन्छ।
ए
यो हाई पार्टी हो, यो हाइड्रो साइडमा लगानी गरिसकेको पार्टी हो कि एजेन्सीबाट आउने पार्टी होइन। अनि उसले के भन्थ्यो भने तँले त छान्दिनँ तर अलि पास चाहिँ अलिअलि सहयोग गरिदिनुपर्छ भन्थ्यो। मैले भने त्यसलाई केयुमा जान्छु, उसको इम्प्रेसन के रहेछ भने टियुभन्दा बाहिर ऊ नपढाउँछ होइन।
ए
भैरवाको नाम पनि सुनिसकेँ, कहाँ ऊ तपाईँको भैरवाको पहिलाको त्यो उसको दुबईको काम कन्ट्र्याक्टबाट उसलाई त्यतिखेर गइहाल्थ्यो, दुबई सुबई पनि गइरहेको भएको तर उसको छोरो अलिक कमजोर छ बिचरा, ठिकै ठिकै।
ए ए त्यस्तो छ। त्यस्तो छ भने हजुरको स्पेसल उस छ भने, स्पेसल छ भने कुनै पनि ज्यादा फेल हुँदैन।
ए दुइटै थियो, अरू त हुँदैन हुँदैन, सकिन्छ नि त्यसलाई कडा गऱ्यो भने
त्यो त जिम्मा हो। यता कडा त कहाँ गर्दैन, कलेजमा एक्जाम लिने
कलेजमा
होइन, कलेजमा एक्जाम लिने, कपी आउने यहाँ आउने, कलेजदेखि यहाँको उसमा सब मिलाइदिनु के भयो
बाँकीकोमा त कडै भयो, त्यो जाँच त सहिलो छैन सबैलाई भन्दैन, त्यो मालिकको छोरा के छ मात्रै मैले भने।
त्यो हुन्छ
कोही कोही नदिकन मिलाउने छन्, त्यसो हरिचाइ दिन्छु भन्छन्, त्यो दिँदैनन्, पछि दिँदैनन्।
भइदिनु।
तिमीले निष्पन्नमा पेस गरेको काउन्सिलले टियुलाई दिएँ भनेर पेस गरेको बिल मात्रै 10 देखि 15 को बिचमा छ। तिमीले दिएको गोजीबाट 3 करोड पनि दिएको छैन।
लगभग लगभग 60 करोड खर्च गरेर
अरूले नखाएको मान्छेलाई नै हरिचाइले खुवाउँदै भएछ। निर्मलले कसै खाना खाँदैन, उनीसँग लियो भन्छ, अरूसँग ल्याएर खाँदैन। मैले उहाँलाई किन रोकिरहेको भने फेरि कम इन्ट्रान्स हो र माथामा लागेको भयो भने इन्ट्रान्समा 60 नम्बर ल्याउनु 60 छ कसैको नै आउँछ, 60 कसैको नै आउँछ, आयोगले 60 लेख्यो
आयोगले भन्दा मान्नु
60 कसैको आउने आउँदैन कसलाई भन्नु।
हामीले त भर्ना गरेर पढाइरहेको छ हामीले। यदि हामीले त्यहाँबाट पढाइ आदेश आए तापनि किनभने त उसमा पठाउँछ, साइकिल परिषदमा पठाउँछ, त्यो चाहिँ सदर गरेर पनि भ्याउँदैन किन भन्न सकिँदैन होइन। त्यहाँदेखि त्यही भएर हामीले यो इन्ट्रान्स भएपछि मात्रै त्यसलाई पुलिसले लेख्छ,
बल्ल पुलिस
ठुलो पुलिसले
पाइन्छ
मिलाउँछ नि त
अहिले आफ्नै पऱ्यो भने के भन्छ
होइन। आउने उसमा होइन नि त, पुरानो त उसमा हो नि त, पाटनमा
ए उतातिर हो, त्यसले पनि हुन्छ होइन, त्यता त मिल्छ होला है।
पाटन
सम्मुख यहाँ
यो मुकुट मैले थाहा हो, मैले त
लाइनमा छन्, तर बिचरा त्यतिकै अलिअलि गोजीमा पैसा हाल्छ, किनभने उसले पैसा कमाउनु पाएको छैन, त्यति डाइरेक्ट भन्दैन, उसले म राम्रोसँग चिन्छु, बिचरा सानो मान्छे भने नहेर्नु, त्यही भएर मिलाएर हालिदिनु 1-2 रुपियाँ गोजीमा। एकवटा टियुका कलेज 5-6वटालाई फाइदा हुन्छ भने सबैले पैसा मिलाउनु पऱ्यो। त्यस्तो पाइन्छ क्या मान्छे, बाहिर कहीँ कुरो गर्दैन, टाइममा पैसा दिन्छ, किटकिट गर्दैन, झगडा गर्दैन, कसैसँग पङ्गा लिँदैन। इन्डियनको कि नेपाली हुनु?
इन्डियन
नेपालीले कति आयो?
इन्डियन नेपाली
80 20 तिरे 70 कति दिन्छ? सिटको क्या छैन है, यसपालि के भयो थाहा छैन।
हाम्रो त्यहाँ भरेको
लिन पाइयो यसपालि पनि
हाम्रो खालि अर्को वर्ष के थाहा
अर्को वर्ष पाइन्छ भने यसपालि पायो पुरै दिनु। मेडिसिन कतिमा गयो?
मेडिसिन 72
72। रेडियो
रेडियो चाहिँ 84।
84। नेपाली भयो? नेपाली पनि 84 भन्ने हुन्छ नि।
इन्डियामा कुनै पनि छैन।
पहिला उसमा धक्का दियो भन्छ नि हाम्रो यो पूर्वाधार घटाउनेमा दुई तिनवटा कलेजले दिएन भन्छ नि, मलाई भनेर आएको
पूर्वाधार घटाउनलाई चाहिँ होला सर, अहिले म त ल बुझा
कलेज भएन, तिनवटा कलेज दिएन।
हामीले गण्डकी म आफै गर्छु।
त्यसो भए चाहिँ चिज गर्नु हुँदैन कि।
सायद के भन्दा यो पर कलेज कलेज हेरेर भन्ने कुरो थियो।
पछि गएर त्यो गर्न नसकेर लगेर 15-15 लाख रुपियाँ उठायो।
त्यसले काम चल्यो,
अनि त्यसपछि पछि पुगेन भने डबल क्लास उठाएको थियो, 25 25।
सबैले दिएन
त्यो त्यो मलाई थाहा हो।
सबैले दिएन, किनभने कमिट गरे।
हो। अनि हाम्रो कस्तो के भयो भन्दाखेरि म आफै चाहिँ पोखरा पैसा नभएर मैले हातै हालेँ।
पोखरा भने गण्डकी गुरु मणिपाल काठमाडौँ गएर नि एनएमसी केएमसी दिएन
टिएमसी पनि दिएन।
होइन, एनएमसी तिनीहरूको त सोर्सै लगाएर नि मिलाउनु पर्ने। त्यो मुला प्रवीण मिश्रा थियो, त्यो मुला काङ्ग्रेसकै मान्छे हो। अहिले त्यो कान्तिपुर डेन्टलमा पढाइरहेको थियो, त्यसलाई हाल्दैन कति गाह्रो भएको तपाईँहरूलाई।
होइन, मन्त्रीको उसले त मन्त्रीको
मन्त्रीमा पैसा गएको थिएन।
हो।
पहिलो दिन कुरा गर्दा 5 करोडको कुरा गर्दा
होइन, उसको नाममा किन भन्ने कुरा त्यो त कुरा हो।
पैसा 25 को दरले 8 करोड लिनु हो, 2 पुग्यो। गजरेललाई भाग लगाइहाल्नु
लाउनु गजरेल त
भाग दियो। त्यो गजरेलको पैसा पार्टीमा गएको थियो, धेरै पैसा।
धेरै 15 होइन कि कोही बेला आउँदैन।
गजरेलको भागमा खासै पैसा गएको थियो। चन्द्रलाई विश्वास पनि गर,
प्रवीणले चाहिँ हामीलाई भैरवाको केसमा धेरै सपोर्ट गरेको
प्रवीण घिटारले गर्दा होला धेरै।
हो। किन भैरवा चाहिँ त्यसैले गर्दा भयो। भैरवाले पैसा नदिँदाखेरि त्योभन्दा पहिला उसले पैसा दिइरहेको
प्रवीण चाहिँ ठुलो चाहिँ कसले त्यतिखेर त्यो मान्छे मेरो अगाडि पोखरा हो महाशय डाइरेक्ट पर्सनल अरू अरू भने बाहिर बाहिर हालिदिने माध्यममा
कुमार कुमार उहाँले चाहिँ एउटा चाहिँ भुटानको डेन्टल पनि भुटान त सकेन भने चाहिँ प्रवीणले मान्ने पछि पछि गरेर फेरि ब्याकलमा होइन फ्याकल्टी हालौँ भन्दाखेरि मानेन चेयरम्यानलाई
होइन। 135 बनाएका
तपाईँको त 135 बनाएको हो कि गजरेलमा प्रवीणले हात गरेको हजुर।
कसले दुई पारे
उसैले भनेको सबले उसमा नभएको नभएको भएको बेचिराखेको त्यो उसमा त्यो के अरे इन्डियाको ल्याइदिन्छ, त्यो चाहिँ नपानी भएको चाहिँ राखिरहेको
भनेको मसँग बसेर बिचरा जो भिक्टिमले तिनको नाममा पैसा गयो भने 20% तिनको हातमा छैन,
खाना पढाएको
तिनको हातमा एकदम कम छ, सबै लाजिम्पाट।
बिहान मात्रै लाजिम्पाट हुन्छ, बेलुका हान्छ बिहान उता त्यो आउँदो रहेछ। आज
गजरेलको हातैमा त कसैले दिएको छैन होला।
कसैले
अख्तियारले चाहिँ कहाँ कसलाई फोन गरेर सिट हालिदिनु भने त भोर मैले बुझेको छैन, कसले फोन गर्यो? गजरेलले अख्तियारबाट आएको लिस्ट भने ठिक नोबेल कोरो नटराजको धेरै गल्ती देखाएको थियो, 150 लिस्ट केही मिलाएको थिएन।
हो।
82 जना फ्याकल्टी खडेर आएको थियो, 82 जना।
अब नोबेलमा गएको अग्रवाल र
कस्तो डराएको अग्रवालले
मलाई त हुँदैन त्यो त 125 भएन त खारेज गर्दैन त्यो
हजुर डिजाइनले कति भएन, कस्तो पैसा पऱ्यो
अदालतमा थियो, त्यही खारेज गर्ने
खाली भने के गर्ने,
जस्तो लाग्यो।
कस्तो मान्छे पऱ्यो
अनि
तपाईँको पुनः सर्वोच्चमा थियो बिचरा 125 हो, 25 घर लाग्यो त्यसलाई।
हाम्रो गोपाल र उसको
ओम प्रकाश त त्यति लाइनमा थिएन, गोपालको
गोपाल र अनि एउटै उसमा थिए, त्यस्तो हो नि त।
गोपाल भइसक्यो। ओम प्रकाशलाई मिलाउनु सक्दो रहेछ। गोपाल चाहिँ मान्छे जेन्युन हुने भनेको काम तिनले कहीँ धोका दिएको छैन, लिएर पार्टीलाई दुःख दिएको छैन, खान्छन् हुन्छ नि अलिअलि आफ्नो ठाउँमा जेन्युन हिसाबले गएर मुद्दा दिइदिन्छ।
हो।
न्यायाधीशले कहीँ पोइन्ट हेर्छ नि, तपाईँले पोइन्ट आफै हिसाबले निकालिदिनु। मेरो एउटा केसमा पनि पठाएको थिएँ मेरो ट्याक्सकोमा, गोपालको बिचरा सुनेको भावनाले मैले चाहिँ डाइरेक्ट एप्रोच गरिनँ, किनभने पुनराजन विराटनगर बसिसकेका हुने अनि आँट गरिनँ मैले चाहिँ। त्यो रमेश कोइरालाले गरिदिन्छु भनेको थियो।
कालो मार्फत गर्ने कालो
कालो डाइरेक्ट भेट्नु भएन फेरि, त्यस्तो अप्ठ्यारो छैन नि भेट्न,
त्यो अब छैन अरे।
ब्ल्याक टेबल लिएर घर आयो हुन्छ।
हो,
कालले भनेपछि डाइरेक्ट गर्छ,
कालो कालो मार्फत राम्रो
कालले कहाँ दिनु,
कालो त सर मार्फत भयो नि त, सर दिएको म जाने भेट्नु
कालोले पनि पैसा हालेको छ छैन, कालो हुने जग्गाबाट जग्गाबाट ठुलो केस छ गोपाल मानेदेखि। गोपाल कहाँ परे मुद्दा मेडिकललाई प्रायः हराएन तिनले।
हरायो।
त्यो मान्छेलाई त रिस्क के हुन्छ भने आफूले 50 दिन्छु भन्यो भने लगेर 20 मात्रै दिन्छ,
त्यो माथिल्लो तलामा चाहिँ कस्तो त्यसो नेपालले कस्तो रजिस्टर पनि मिलाउनु पर्ने नि त भन्दैछ नि त फेरि मिलाउनु बजेट पनि मिलाउँदैन नि त।
त्यसो भाग लाउनु चाहिँ सर्वोच्चमा मुख्य न्यायाधीशले हो, प्रधान न्यायाधीश
त्यहाँसम्म लिङ्क पुऱ्याउनु पर्ने अनि के गर्ने?
सकिँदैन। गोपाल लामाले तिनीहरू के गर्नु? रजिस्टर अहिलेको रजिस्टर पहिलाकै छ कि अर्कै छ?
पहिलाको
लाइनमा छ। गोपाल लामालाई है सेन खायो हेऱ्यौँ भन्ने भने के गर्नु?
फेरि 20 नम्बरमा थियो, 20 नम्बरमा पालो पनि आउँछ।
पछाडि राखेर बस्नु त्यो कहिले पल्ला आउँछ यो?
अब एक महिनापछि आउँछ भन्ने
कति त्यसो चाहिँ खर्च गर्छ नि त,
पैसा भेट्नु
कसैको पैसा हाल्दैन सुनिँदै हो। यिनले पनि भाग लगाएर खान्थ्यो कि एउटा कुरो बुझ्नु, सबै भ्रममा नपर्नु। यिनले एक्लै पैसा खाएर 8-10 जनाको लागि लिँदैन, जेनुन पान्थे हो।
त्यो छैन।
र पहिला अर्को दिन्छ अनि लास्टमा खान्छ। सबसे माया लाग्दैन त्यो पिपलको इन्सुरेन्समा अलिकति लिए 150 मनाउँदा जिम्मा लिएर एउटा कलेजको केसमा 20-30 बच्यो होला, कसले बच्छ नि? भाग पनि लाउँथ्यो नि त।
भाग त लाउला नि होइन, उनीहरूले के यसरी कुनै तोकिदिन्थ्यो, अर्कालाई यति दिने, यसलाई यति दिने, यसलाई यति दिने, तोक्दो रहेछ।
खर्च टोके आफ्नो नम्बर कहाँ टोक्थ्यो?
आफ्नो बस्ला भनेर तोकिहाल्छ।
10मा हो जम्मा। सरकारले भने मान्छे त्यसको फाइदा सुनिलले पनि लियो। सरकारमा
अनि बनाएर पनि छोडिदिएको
गाह्रो खाना नि आउँदैन, बाहिर बोलाएर खानै आउँदैन, फेरि गाह्रो छ मान्छे पनि।
अनि गाह्रो भने पहिला मैले तोकेको थिएँ गएर तोकियो।
प्रवीण बिचरा कान्तिपुर गएर बसेछ, गजुरेललाई खालि धानमा पऱ्यो, लास्टमा बदनाम भयो, खाने बेलामा माथि पऱ्यो।
त्यसलाई जबरजस्ती दिनु लाग्यो। बालमान त उसको चाहियो, कार्की त बालमान इन्क्योर गराउनलाई
तेल कहाँदेखि हुन्छ हेर्नु
ल्याउँछ। कहाँबाट के कहाँबाट गएर एउटा सुवा बनाइदियो। त्यो फ्याक्ट्री बोल्नु त छ नि त, हाम्रो पनि कलेज गराउँछ।
हुन्छ? ए कोही बोलेन अरू।
बोल्दै जति बोल्यो लास्टमा ऊ बोल्यो, माथि एउटा लिस्ट हुन्छ, उसो हुन्छ, उसो दिनु हुन्छ, त्यसले पढेको कि
माथि त कसले भने नि सोधेन कसैले। 135 बनाइदियो अस्ति भयो। गजुरेललाई डाइरेक्ट अबबाट फोन आएको त, गजुरेललाई नै फोन आएको हो त।
गजुरेल गरेर
तपाईँ यहाँ हुनुहुन्छ कसले गर्छ?
त्यो के गर्नु थाहा नभए त्यसो त्यसो गर्नुभयो नि त
त्यही त भोलि सोद्धाखेरि यसमा भइरहेको कहाँ छ थाहा भयो भने कति बेइज्जत हुन्छ भनेर सोद्धाखेरि
के हो? त्यही भएर हामीले 2-3 महिनामा क्लास एउटा प्रोफेसर लेभलहरूलाई पनि पिजीको चाहिँ हुन्छ नि त, एउटा नाम हुने पनि उनीहरूले पिजी कुरा गराउँछ।
नाम
उनीहरूलाई चाहिँ 1-2 महिनामा पुरै फ्यासिलिटी दिएर
सूक्ष्म भएको सोद्धा उसले भन्नु सक्नु पऱ्यो कि फ्याकल्टी एउटा पनि कम नगर्नु।
ठिक छ।
फ्याकल्टी पुरै प्रोफेसरै चाहिन्छ भन्ने होइन, तर राम्रो पढाउने मान्छे चाहिँ सबै फ्याकल्टीमा 2 जना 3 जना नै हुनुपर्छ।
होइन होइन, त्यो गरेर
उसले भने जस्तो 5 जना 7 जना चाहिँ सकिँदैन। हेर्नुहोस्,
अब यस्तो छ, अहिले हामीसँग सबै हजारमा एउटा हुन्छ, हामीसँग जस्तो हाम्रो एकाडेमीमा अहिले यस्तो पढाउने 5जना
5 जना पढाउनु छ,
प्रोफेसर चाहिँ 5जना फ्याकल्टी छ, एउटा प्रोफेसर, अरू लेक्चरर,
5 जना फ्याकल्टी त्यति भए भयो। प्रोफेसर होस् नहोस् मतलब छैन,
मैले भनेको एउटा प्रोफेसर, अरू चाहिँ 4जना चाहिँ लेक्चरर पढाउने मान्छे चाहियो नि, त्यो पास त हुन्छ नि।
पढाउनु चाहिँ राम्रो पढाउने मान्छे चाहियो, उसको पोस्ट त्यो मतलब ठुलो प्रोफेसर एसटेट हुनुपर्छ भन्ने छैन कि। कहिले काहीँ भिजिट आउने पोजिसन छ नि मान्छे, निरञ्जनलाई कहिले काहीँ भने हुन्छ, सस्तोमा ल्याउँछ क्या मान्छे। हुन्छ नोबेलको हो तर मान्छे मिल्छ कि। त्यसको एउटा विशेषता छ, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने 24 घन्टामा ल्याइन्छ ल, 24 घन्टामा ल्याइन्छ, मिस गर्दैन।
ए
त्यतिको रिलायबल एजेन्ट मैले अर्को देखाएको छैन। हुन त नोबेलमा छ, विरोधी ठाउँ हो, उसले आफ्नो पैसा कमाउनु छ, मालिकसँग उसलाई के मतलब। उसलाई रिस्क के छ भने नोबेलले काम दियो, अरूले काम दिँदैन भन्छ। हरिशले पनि काम दिन्छु भनेको छ, पोहोर अन्त्यबाट ल्यायो, उसको ल्याएन। सुनिलको मान्छे भन्दा त सुनिल भयो भने उसँग होल इन्डियाको लिस्ट हुन्छ, एकदम बाको मेडिसिन पढाएको मान्छे हो,
ए
डाक्टर लेख्छ, डाक्टरको त्यस्तै डाक्टर हो, सबै भाषा सबै कन्ठ छ।
ए
त्यहाँबाट पनि एक रातमा मान्छे हालिदिन्छ। एक दिन चाहिँ कहाँ राख्ने के गर्ने उसको जिम्मा हो। होटलको यति खाना यति भन्दैन हुँदैन, पर कितना लेंगे जिम्मा मेरा, काउन्सिलको सम्मको उसको जिम्मा हो।
ए
मान्छे जेनुन सुनिलको मान्छे हो। काल पऱ्यो भने नोबेल छोएर आउँछ, त्यसलाई एक दुईवटा कलेज दिने भने
उसलाई ए नेपालीकै हो सर?
मान्छे नागरिकता इन्डियाको छ, नेपालको पनि ल्याएको छ, कुनौलीको हो, बोर्डर पारीको, नेपाल सबै घुरेको छ।
ए
गोपालमा जाने अर्को उपाय के छ भने गोपालमा जाने के छ उपाय?
खालि त कालो माग्ने रहेछ सर।
कालो सिमेन्ट पनि डाइरेक्ट कालोमा जाँदा खर्च बढी हुन्छ होला क्या,
हजुर
अलिक अप्ठ्यारो पर्दा सस्तो मस्तो रजिस्ट्रार पनि उसरी आउँछ।
सबै चल्दै मात्रै सकिन्छ पर्दैन।
आफूले किताब उठाउनु पर्छ। वकिललाई भन्नै नभन्ने कुरो, आफ्नो वकिललाई भने हुन्छ कि है,
कोकीलाई भन्नै पर्दैन सर। ल आफ्नो वकिललाई त कुरा त गर्नु पऱ्यो नि।
वकिल कन्फिडेन्टली हो। अहिले कल्याण आएको अप्ठ्यारो कसै पर्दैन। भ्याट हटाउनु पऱ्यो भन्ने एउटा केस छ, गोपालले आँट गऱ्यो भने ड्याम्म गरिदिन्छ मामलामा।
हजुर हजुर आउँछ शिक्षा त
त्यो कुरा गर्नु सक्छ, तर भ्याटबाट हटाउनुपर्छ भन्ने एउटा छ। प्लस मैले खोजेको थिएँ वकिलले साह्रै दुःख पायो, जानकीको नि अदालतबाट फेरि पार लाउने हो कि भन्नेमा थियो बिचरा, विराटले पनि दुःख पायो।
सर। अब के छ भने ओपीको पछि नलाग्यो भने सकिँदै सकिन्छ
खै विराटको केसीले आन्दोलनै गऱ्यो भने लास्टमा मुद्दामा जानुपर्छ,
हो। ए
किनभने मुख्य माग राखेको छ, विद्यार्थी पढ्न थालिसक्यो, पूर्वावासी त बनाउनु भएन नि त।
हो अनि स्टुडेन्टको भविष्यमा चाहिँ खेल्न पाइन्न कि सर पछि।
होइन त्यसो गर्नु भएन। त्यसमा अन्तिम उपाय भने अदालत हो।
ल
मैले भनेको छु टेन्सन नलिनुहोस्, केही भएन भने सर्वोच्च जानुपर्छ।
हो
सर्वोच्च जाँदा एउटा गोपालै हुन्, स्वतन्त्र पनि मिल्छन् होला, त्यो गर्नुपर्छ।
तर
गोपालसँग गऱ्यो भने एउटासँग गर्ने हो।
एउटासँग
यसमा चाहिँ समाधान खारेज नगर्नु भनेर दिनु पऱ्यो भने कति जति पैसा जति कुरा गर्नु पर्छ होला।
खारेज एउटा सर।
पोइन्ट पनि बलियो छ क्या हाम्रो, विद्यार्थी पढिरहेको छ, मन्त्रालयले दिएको छ पठाएको, एक्जाम भइसक्यो भनेपछि पोइन्ट बलियो छ।
हजुर एक्जाम नै भइसक्यो। पोइन्ट त राम्रो छ
सरकार चाहिँ बाध्य भएर भोलि चिठी लेखिदिन सक्छ,
त्यो ट्रान्सफर गर्छ कि भन्ने मात्रै हो कि
अनसन बढ्दै गएपछि अब अदालतले भनिसकेपछि त हस्ताक्षर गर्नुपर्छ अरूले पनि,
भने यस्तो नि त। अदालतले भनिसकेपछि सरकारले केही गर्न सक्दैन, त्यो थाहा त्यो अरूले मान्नु परिहाल्यो होइन।
सक्दैन, जोखाइ हुन्छ, अरूले पनि मान्छन्, मन्त्रालयले पनि मान्छन्।
उसले इन्भेस्टमेन्ट गरे भने स्टुडेन्टको भविष्य छ, त्यहाँ रिजल्ट आइसकेको छ,
अनि विद्यार्थीहरू गल्ती होइन नि,
पैसा त छ तिम्रो होइन सम्पत्ति
पैसा सम्पत्ति छ, पैसा केस छ। एकचोटि तपाईँ कालुबाट कुरा गर्नु चाहिँ कति जति अर्को हप्तामा जानुपर्छ।
ल अर्को हप्ता पर्छ
घरमा आउने सूचना निकालेको छ, ल हो विद्यार्थी आएन लिएर बस्नुपर्छ क्या, सरकारले निर्णय गरेको दिन जानुपर्छ।
ल त्यो
सामान्यतया कति जति खर्च हुन्छ भनौँ न, यस्तो फिक्समा के चिजमा गर्ने, जाँचको बारेमा कति जति अन्दाज
अब हजुरले सर नभन्ने भए नभन्ने भए हामी सुगर 1-2 करोड छ
दुई त दुई पुगेन होला नि त,
होइन। त्यही त नपुगेको छ त्यहाँ चाहिँ कस्तो त्यो कोरोना डायरी पुग्यो
40 त बढी खान्छ,
होइन, डायरी पुग्यो सुगरको चाहिँ 20,000, पछि इन्जेक्सन 40,000
खर्च नि 50 इन्जेक्सन 50भन्दा माथि जाने होला।
होइन। त्यो चाहिने हजुर होइन।
त्यतिमा धेरै माग्यो नि त,
त्यो हामी पनि डरायौँ सर, किनभने पैसा आउने हिसाबले उनीहरूले सबै काटेको भोलि भनौँ न के गर्ने कुरा अब त्यो कोरोना बेलामा हाम्रो कोरोना लागि 12देखि
सबै काटेको। ल ल ल
12-15 करोड उठ्छ, 2 करोड के गर्नु न
सट्टै जान्छ, त्यो पनि भयो,
अनि म त छैन बल्लेको किन बल्लेको पैसा हाल्नु
पैसा हाल्नुहुन्छ त्यतातिर फेरि घाटा त धेरैजना भाग भएर दुई भयो होला, नभए त्यति पर्दैन होला।
पैसा पनि ठिक गर्छ मागेको त्यो बेला मागेको
एकै हातमा दुई पुग्यो कि बिचकोले बढी खायो
अनि बिचको त खाएन।
होइन, गाडी आफैले लियो त न्यायाधीश सहितको जिम्मेवारी लिन्छ सही, न्यायाधीश सहित आधी जति दियो कि माग्दा पनि मन्दिर सन्दिर भनेर माग्छ नि धेरै
अनि त्यस्तो त हो नि। त्यो त अब हाम्रो जुन वकिल छ नि त्यो वकिल पनि उसले नै टर्छ कि पैसा
छ, वकिल पनि थियो। वकिलले डाइरेक्ट सक्सेस गर्दैन अहिले भन्नु, कालुबाट नगरौँ वकिलबाट गरौँ,
उसले गर्ने सोध्नै पर्छ। ऊ अस्ट्रेलियामा छ, हाम्रो वकिल
आउँछ आउँदैन यहाँ उतै बस्ने गरी गएको होइन, उसले डाइरेक्ट डिल गर्न सक्छ।
आउँछ नि होइन यहीँ हो। त्यो छ नि ऊ त्यहाँ जयनारायण भन्छ, नाम सुन्नु होला,
छैन मैले वकिल
जयनारायण पौडेल वकिल
आफन्त हो क्या,
होइन, पोखराको मान्छे मान्छे चर्के पैसा बनाउनु सक्छ।
सक्यो राम्रो औषध त पहिल्यै मिटर चल्छ भइसक्यो मेरो पनि त्यस्तै थियो मामला।
उसलाई उसले दिन्थ्यो, जसले जसलाई पनि दिन्छ त्यो बुढापाटी वकिल हो
कुरापाती नभए त कामै गर्छ होला। गोपालसँग डाइरेक्ट टच गर्नु कि कसलाई दिने, यो दिइहाल्नुपर्छ।
होइन। कसैको वकिल आउँछ सर, अब कालुसँग भेट भइरहेको छ, कालुसँग झ्यालै यो त उसले शङ्का गरिहाल्छ कि।
तर मिल्ने त त्यहाँ गोपाल पनि मिल्छ, सोलेन्द्र मिल्छ, त्रिपुर जोशी मिल्छ, ओम प्रकाश पनि मिल्छ होला। चारजना मिल्यो भने त चान्सले पनि कति पनि मिलाइदिन्छ भने 5-6 जना मिल्यो भने कुनै न कुनै बेन्चमा पर्ने चान्स हुन्छ क्या।
पर्छ पर्छ
फलानाले पनि फट्टा हालिहाल्ने, भोलिपल्ट फेरि हालिहाल्ने।
यस्तो हुन्छ प्रब्लम के पर्दाखेरि एउटा लिड गरिदियो भने त
गोपालले बोल्ने सरले बोल्छ, बिचमा अगाडि आफै डिल गरेर के गर्छ यो इक्जामको
एक्जाममा आफै
उसले नि तपाईँहरूले के गर्नु पर्ने, उसले मिलाए
उसले उसले मिलाएर
भइरहेको छ नि उसको।
उसले हामी पैसा लिएर दिँदैन, पैसा चाहिँ
किन तपाईँहरूको मात्रै पैसा हालेर आफ्नो नहाल्ने त गर्दैन होला।
त्यो गर्ने त्यो चाहिँ गर्ने त्यही गर्ने।
त्यो बुझ्दैन हुन्छ है, पैसा दिनु बेच्दैछ बिचरा। को मिलाएको थियो मुला मोर्चा
त्यो
अहिले मिल्छ भन्छ। फेरि त्यस्तो यो पूर्णनारायण नभए नि हुन्छ, यता मिलेन भने पूर्णनारायण गए नि हुन्छ।
अरू हो त्यो कुरा गराउन त त्यो उसलाई आवश्यकता पुरा सबै सेटै छ।
ठिकै छ, उसले भने भइरहेको छ। धेरै खर्च हुँदैन होला। मुलामा निकै कम होला सिमरायो
कुन ल अस्ति जुन हाम्रो यो छ नि, यो एमएलए इन्चार्ज होला अनि 80 लाख
तपाईँहरूलाई मात्रै कि उसले पैसा दुईवटा मिलाएको
सबै तिनवटाले भएको
तपाईँहरूलाई दुईवटा पर्छ। फेरि दुई भाग लाउनु कि एउटा लाउनु छ?
अनि दुई
तपाईँहरूलाई दुई भाग जोडिन्छ होला है। त्यो पनि बचेको ठुलो रहेछ, नभए बेसी लास्टमा आएर नभएर के हुन्छ भन्नु, होइन पैसा दिएर तपाईँहरू बेकार पैसा दिनुभयो।
बाबा
त्यसमा एक जतिको बजेट भनिदिन्छु म तिमीलाई, एकभन्दा कममा हुँदैन होला त्यो।
त्यो भन्नु त्यो आउँछ त्यो म उसले भेटाउँदा पनि म नगर्नु आफ्नो त 73 रुपियाँ दिँदैन कति दिन्छ भन्ने हात त हालेछ, म काम छ मतलब काम त गर्ने काम गर्ने ए भोलि पनि बुझ्नु न त्यो मान्छे कस्तो जयनारायण भन्ने कस्तो छ भन्ने
कति खान्छ माथि कति दिन्छ भने गरिरहेको छ, पुर्याइरहेको छ। बुझ्नु थालेको छ, काम धेरै बुझ्नु थालेपछि काम धेरै हुन्छ। पैसा दिने काम निकाल्नु,
काम
कताबाट गएर कसरी गएर बुझ्दैन होइन,
त्यो छ भने त्यसलाई बुझ्न दिनु, त्यसले गर्नु
कामभन्दा पहिले पैसा दिने,
होइन काम भएपछि
पहिले हुन्छ पैसा भन्दैन,
पछि।
त्यति विश्वास छ।